नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। डेंगूको संक्रमणले देशभर महामारीको रूप लिँदै चितवनमा 2 साताको अवधिमा 3 जनाको मृत्यु। वीरेन्द्रनगरमा बाटोमै गाईबस्तु फालेको घटनाबारे गृह मन्त्रालयले थाल्यो छानबिन, 4 सदस्यीय छानबिन समिति गठन। धरहरा पुनर्निर्माणको काम जारी रहँदा स्थानीय बासिन्दाको असन्तुष्टि कायमै, आफूहरूसँग सल्लाह नगरी एकतर्फी काम अघि बढाएको आरोप। भारतको महाराष्ट्र स्थित रासायनिक कारखानामा सिलिन्डर विस्फोट, 20 जनाको मृत्यु। पाकिस्तानमा बस दुर्घटना हुँदा 24 जनाको ज्यान गयो। र साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालको लज्जास्पद हार, 7-0 गोलले जित्दै भारतले उचाल्यो उपाधि। अब समाचार विस्तारमा। देशभर फैलिरहेको डेंगूको संक्रमण चितवनमा महामारीका रूपमा देखिएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार 16 दिनमा डेंगू र स्क्रब टाइफसका कारण 3 जनाको मृत्यु भएको छ। यसबाट प्रभावित हुनेको संख्या दैनिक रूपमा बढिरहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। गत साउन 31 गते डेंगूबाट भरतपुर महानगरपालिकाका 71 वर्षीय वृद्धको मृत्यु भएको। उनी साउन 29 गते चितवन मेडिकल कलेजमा भर्ना भएका थिए। यस्तै भरतपुर महानगरपालिकाका शुक्रनगरका 16 वर्षीय किशोरीको डेंगू र स्क्रब टाइफसबाट मृत्यु भएको कार्यालयले जनाएको छ। पुरानो मेडिकल कलेजमा साउन 23 गते उनको मृत्यु भएको। रौतहटबाट उपचारका लागि चितवन आएका 34 वर्षीय पुरुषको स्क्रब टाइफसका कारण मृत्यु भएको। यही भदौ 6 गते चितवन मेडिकल कलेजमा भर्ना भएका उनको 7 गते मृत्यु भएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। साउन पहिलो हप्ताबाट फैलिएको डेंगू अहिले जिल्लामा महामारीकै रूपमा रहेको छ। बाँकेको नेपालगञ्जबाट ल्याएका गाई गोरु बाटोमै फालेको घटनाबारे गृह मन्त्रालयले छानबिन थालेको छ। उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति नै बनाइएको मन्त्रालयले जनाएको छ। समितिलाई 15 दिनभित्र यसबारे अध्ययन गरी संलग्नहरूलाई कानूनी कारवाहीको सिफारिस गर्न निर्देशन दिइएको छ। गौहत्या गम्भीर अपराध भएको भन्दै मन्त्रालयले संलग्न व्यक्तिहरूलाई कानून बमोजिम हदैसम्म कारवाही गर्ने बताएको छ। दैलेखको श्रीनाथ लैजान भन्दै नेपालगञ्जको कान्जी हाउसमा रहेका गाई गोरु बाछा बाछीलाई पठाइएको थियो। तर सुर्खेतको वीरेन्द्रनगर 11 स्थित बिउरेनी खोलामा 24वटा गाई गोरु मृत भेटिएका र 144वटा त्यहीँ छाडिएका थिए। गाई गोरु छाड्ने 5वटा ट्रक र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरहरा पुनर्निर्माणको काम सुरु गरिए पनि स्थानीयवासीको माग सम्बोधन नभएका कारण समस्या देखिएको छ। धरहरा पुनर्निर्माणको काम सुरु गर्नु पूर्व स्थानीयवासीसँग छलफल नगरेका कारण अहिले दैनिक जसो निर्माण कम्पनी र स्थानीयवासी बीच विवादको अवस्था देखिने गरेको छ। एक रिपोर्ट। शुक्रबार धरहरा पुनर्निर्माण स्थलमा यस्तै दृश्य देखियो। धरहरा पुनर्निर्माण अनुगमन गर्न पुगेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको टोलीलाई स्थानीय बासिन्दाले अवरोध पुर्याए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पदाधिकारी, निर्माण कम्पनी, कन्सल्टेन्ट, प्राविधिक, स्थानीय जनप्रतिनिधि र पत्रकारहरू सम्मिलित टोलीलाई स्थानीयले अवलोकन गर्नबाट रोक्ने प्रयास गरेका हुन्। स्थानीय राजेश डंगोलले सर्वाधिक चासो र महत्त्वको विषयको धरहरा पुनर्निर्माणबारे सरकारले स्थानीयवासीसँग छलफल र समन्वय नगरी हचुवाको भरमा काम गरिरहेको गुनासो गरे।
मैले भनेको राज्यले यत्रो ठुलो प्रोजेक्ट बनाउँदाखेरि स्थानीय मान्छेको के भावना छ, यहाँ चाहिँ अब ती प्लानमा चाहिँ के अलिकति चेन्ज गर्नुपर्ने हो, यहाँको कल्चरल भ्यालु, सोसियल भ्यालु के छ, यसमा हेरफेर के गर्नुपर्ने कुरा एकचोटि पनि हामीसँग सल्लाह भएन कि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले धरहरासँगै स्थानीय बासिन्दाको सामाजिक, आर्थिक तथा सांस्कृतिक मूल्य मान्यता पनि संरक्षण गर्नुपर्ने बताउँछन्। पुनर्निर्माणका क्रममा स्थानीयको भावनासँग गाँसिएका पक्षमा विचार नपुर्याउँदा विवादको स्थिति सिर्जना भएको उहाँको भनाइ छ। सांस्कृतिक सम्पदा हेर्न स्थानीयले नै पैसा तिर्नुपर्ने अवस्था आउन नहुने महर्जनको भनाइ छ। टिकट काट्नुपर्ने व्यवस्था गरी धरहराको व्यापारीकरण गर्ने हो भने विरोधमा समानान्तर धरहरा खडा गर्ने चेतावनी उनले दिए।
धरहरा चाहिँ भौतिक रूपमा ठडिनु अनि हाम्रो चाहिँ कल्चर भ्यालुहरू चाहिँ त्यसको चाहिँ अब होचो हुनु भने त्यो चाहिँ राम्रो पनि होइन। राज्यले भौतिक पक्ष र यहाँको सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य मान्यताहरूलाई पनि त्यसको उचाइ पनि उठाइदिनु भन्ने हाम्रो जो भावना छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका वरिष्ठ इन्जिनियर ध्रुव प्रसाद पौडेलले धरहराको भित्री संरचना आधुनिक बने पनि बाहिरी संरचना पुरानै स्वरूपमा निर्माण हुने बताउँछन्।
2015 सालको भूकम्पमा क्षति भएर यस्तो भएको भनेर कसैले एउटा हुन्छ नि कम्पेरेटिभ स्टडी गर्ने, त्यो गर्नलाई त्यो संरचना बचेको संरचनाले एउटा म्यासेज दिन्छ भनेदेखि अहिले बन्ने धरहरा चाहिँ मोडर्न धरहरा हुन्छ। यसमा चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू चाहिँ नयाँ छ, अहिलेको जमानाको छ भनौँ, क्लासिकल छैन। र त्यसको बाहिरी स्वरूप भने त्यति बेलाको स्वरूपको चाहिँ बन्छ।
इन्जिनियर पौडेल धरहरा पुनर्निर्माणका क्रममा आवश्यकता अनुसार स्थानीय जनप्रतिनिधिहरूसँग पनि छलफल गरिएको दावी गर्छन्। धरहराको व्यापारीकरण खोजिएको भन्दै सर्वत्र विरोध भएपछि निर्माणको सम्पूर्ण जिम्मा संघीय सरकारले लिएर प्राधिकरणको नेतृत्वमा काम सुरु गरिएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार धरहराको निर्माण 20% कार्य मात्र पूरा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइतबारदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्ग लगायतका जीर्णोद्धार कार्यको दोस्रो चरणको काम आइतबारबाट सुरु हुने भएपछि दैनिक 7 घण्टा बन्द हुने भएको। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार आइतबार राति 11:30 बजेदेखि बिहान 6:30 बजेसम्म विमानस्थल बन्द हुनेछ। तर नेपाल वायुसेवा निगमले बिहिबारदेखि सुरु गरेको जापानका ओसाका उडानका दिन विमानस्थल मर्मतको कार्य आधा घण्टा स्थगन गरिनेछ। मंगलबार, बिहिबार र शनिबार राति 2 बजे जीर्णोद्धार तथा मर्मत कार्य रोकिने र 2:30 बजे जहाज उडेपछि फेरि मर्मत सुचारू गरिने महाप्रबन्धक छेत्रीले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण मातहतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका अनुसार विमानस्थल रिहेबिलिटेसन जीर्णोद्धारको काम भदौ 15 देखि सुरु भई पुस 15 गतेसम्म सञ्चालन हुनेछ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबासँग भेट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउबालाई भेट्न मन्त्री भट्टराई शनिबार बिहान उहाँकै निवास बुढानीलकण्ठ पुग्नु भएको थियो। भेटमा मन्त्रालयले गरिरहेको काम र केही दिन पहिले सार्वजनिक गरेको वार्षिक कार्यक्रमका विषयमा उहाँसँग आफूले कुराकानी गरेको मन्त्री भट्टराईले बताउनुभयो। मन्त्रालयका काम र भ्रमण वर्ष 2020लाई अझ बढी प्रभावकारी बनाउन सबैको साथ र सहयोगको आवश्यकता रहेकाले प्रमुख प्रतिपक्षी दलको सुझाव समेट्दै अघि बढ्ने उहाँले बताउनुभयो। चक्रपथ विस्तार गरी 8 लेनको बनाउने काम सुरु गरेको वर्षौं बित्यो, तर अहिलेसम्म पूर्णता पाउन सकेको छैन। उपत्यकाको बाटो विस्तारको उल्झनमा सर्वसाधारणभन्दा सरकारी संयन्त्र नै बढी जिम्मेवार देखिएका छन्। एक रिपोर्ट।
उपत्यकामा सडक विस्तारको काम सुरु भएको वर्षौं बित्यो, तर अहिले सम्पन्न हुने कुनै छाँटकाँट छैन। चिनिया सहयोगमा सुरु भएको चक्रपथ विस्तारको अधिकांश भाग अल्पत्रै छ। पहिलो खण्ड कोटेश्वर कलङ्की खण्डको विस्तारले पूर्णता पाए पनि बाँकी खण्डको काम अगाडि बढ्न सकेको छैन। 3 चरणमा सम्पन्न गर्ने योजना थियो। एक चरणको काम मुस्किलले सकिए पनि दुई खण्डको काम अझै पनि अन्यलमा छ। दोस्रो चरणमा गर्ने भनिएको कलङ्की महाराजगञ्ज खण्डको विस्तार सुरु गर्ने भनिएको छ, तर काम सुरु भएको छैन। तेस्रो खण्ड अन्तर्गत गर्ने भनिएको चाबहिल गौशाला कोटेश्वर खण्डमा त विस्तार गर्ने नगर्ने भन्ने नै टुङ्गोमा पुग्न सकेको छैन।
अब त्यसको केही निर्णय नै भएको छैन अहिले। अब त्यसलाई कसरी गर्ने भन्ने कुरो अब त्यो चाहिँ अब माथि सबै पक्ष सरोकारवाला सबै पक्षसँग निर्णय गरेर गर्नुपर्ने भयो हुनाले त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरोको अहिले निर्णय हुनु बाँकी नै छ।
यो सडक खण्डमा सरकारी र संस्थानकै संरचना बाधक बनेका छन्। नेपाल टेलिकम, विभिन्न निजी अस्पताल, विद्यालय, काठमाडौँ महानगरपालिका अन्तर्गतका वडा नम्बर 7 र 8 का कार्यालय भवन सडक विस्तारका लागि भत्काउनु पर्ने हुन्छ। त्यस्तै चाबहिलदेखि गौशाला पिङ्गला स्थानसम्मका अधिकांश घर तथा भवनहरू पूर्ण रूपमा भत्काउनु पर्ने भएकाले मुआब्जामा बढी खर्च हुने भन्दै चाबहिल गौशाला कोटेश्वर खण्डको चक्रपथ विस्तारको काम अन्यलता बढेको छ।
अब यस्तो छ, त्यो क्षेत्रको सडक अब हाम्रो योजनामा आएको पनि छैन त्यो, होइन। अब अहिले डिभिजनले त्यहाँ आवश्यक गर्नुपर्ने कुराहरू, आवश्यक मर्मत, त्यहाँको आवश्यक सुधारहरू डिभिजन अफिस अथवा सडक विभागले गरिरहेको छ। अब हाम्रो योजनाको कार्यक्षेत्र भनेको चाहिँ अहिले खालि कलङ्की कोटेश्वर मात्रै थियो यतिन्जेल, अब त्यो पुरा भयो। अनि अब सेकेन्ड फेजको चाहिँ अब कलङ्की महाराजगञ्ज चाबेलको लागि चाहिँ अब साइटहरू क्लियर गर्ने भन्ने मात्रै अहिले आएको छ। अब त्यसलाई कसरी निर्माण गर्ने, कति लेनमा निर्माण गर्ने, कुन चौडाइ राख्ने, कस्तो डिजाइनहरू राख्ने, त्यो चाहिँ अब अहिले अब डिजाइन नआइसक्यो हुनाले त्यसबारेमा के भन्नु।
उपत्यकामा अन्य क्षेत्रहरूका सडकहरू विस्तारपछि ट्राफिक जाम केही कम भएको छ, तर चक्रपथ अन्तर्गतको गोपीकृष्ण चाबहिल गौशाला कोटेश्वर खण्डमा अहिले पनि ट्राफिक जामले सधैँ अस्तव्यस्त हुने गरेको छ। धुलो धुवाँ र हिलोको शास्ति पनि उस्तै छ, तर सरकारले आवश्यक निर्णय नगर्दा अझै यो खण्डको विस्तार हुन वर्षौं लाग्न सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सामाजिक सञ्जालमा आउने गलत सूचनाले पत्रकारिता क्षेत्रमा नयाँ चुनौती थपेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 20औं वार्षिक साधारण सभामा गभर्नर नेपालले सामाजिक सञ्जालमा आएका सूचनालाई नै समाचार मान्ने प्रवृत्ति बढ्दै गर्दा सञ्चार क्षेत्रको सही भूमिका नै छायामा परेको बताउनु भएको। त्यसतर्फ सबै सञ्चारकर्मी र सञ्चार गृहले सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ।
तपाईहरुले चाहिँ नि कुनै पनि हालतमा गलत न्युजलाई चाहिँ नि तपाईले जसरी भए पनि हटाउन सक्नुपर्छ। त्यही नै हो, संसारभरि नै यो डिजिटलाइजेसनले गलत न्युजलाई यसरी प्रचारमा ल्याइदिएको छ कि जसले गर्दाखेरि मान्छेलाई भ्रमात्मक रूपमा चाहिँ अगाडि बढ्नु हो। एकदमै त्यो रूपमा देश नीतिगत कुराहरूदेखि लिएर नर्मल मान्छेको जीवन अत्यन्त जटिल पनि बनाइदिएको छ।
गभर्नर नेपालले सामाजिक सरोकार तथा हित हुने र सरकारको नीतिमा परिवर्तन आउने खालका समाचारलाई पत्रकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा सेजनका पूर्व अध्यक्ष प्रतीक प्रधानले कार्यपालिकाले न्यायपालिका र व्यवस्थापिकालाई नियन्त्रणमा लिएको अवस्थामा जनहितका लागि लड्ने संस्थाका रूपमा रहेको पत्रकारको भूमिका अपेक्षित बलियो हुन नसकेको स्वीकार गर्नुभयो।
चाहिँ कार्यकारीले कन्ट्रोल गरेको छ, होइन? अब व्यवस्थापिका पनि न्यायपालिका पनि हामी भन्छौँ बारम्बार, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यो कुरालाई चाहिँ जनतालाई जनताको अधिकार प्राप्त गराउने, जनतालाई चाहिँ जनताको हितको लागि लड्ने चाहिँ संस्थाको रूपमा चाहिँ पत्रकारहरू चौथो अङ्गको रूपमा लाग्नुपर्ने हो। अब दुःखपूर्वक भन्नुपर्छ, हामी पत्रकार साथीहरू पनि त्यति बलियो हुन सकिरहेका छैनौँ।
सेजनको अधिवेशनले आगामी 2 वर्षका लागि सेजनको नयाँ नेतृत्व चयन गर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
महाराष्ट्रको धुले जिल्लामा एक रासायनिक कारखानामा सिलिन्डर विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। विस्फोटमा 58 जना घाइते भएका छन्। तीमध्ये केहीको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटना स्थानीय समयअनुसार शनिबार बिहान 9:45 भएको हो। विस्फोट भएको रासायनिक कारखाना धुले जिल्लाको सिरपुर तालुकाको बघाडी गाउँमा रहेको छ। विस्फोटको समयमा रासायनिक कारखाना उद्योगमा कम्तीमा 100 जना मजदुर काम गरिरहेका थिए। पाकिस्तानको खैबर पाख्तुख्वा प्रान्तमा बस नदीमा खस्दा 24 जनाको मृत्यु भएको छ। कोहिस्तान जिल्लामा भएको दुर्घटनामा परी उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। जिल्ला सदरमुकाम डासोदेखि डारा बाङ्गोतर्फ जाँदै गरेको बेला दुर्घटना भएको जनाइएको छ। एकजना वरिष्ठ प्रहरी अधिकारीले दिएको जानकारी अनुसार नदीमा खसेको बसमा रहेका सबैजनाको मृत्यु भएको। मृत्यु भएका मध्ये 15 जना पुरुष, 5 जना महिला र 4 जना बालबालिका रहेका छन्। उनीहरू पारिवारिक कार्यक्रममा सहभागी हुन जाँदै गरेको बेला दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्गम क्षेत्र भएको र प्रहरीले ढिला थाहा पाएकाले उद्धार कार्यमा पनि ढिला भई कसैलाई बचाउन नसकिएको प्रहरीको भनाइ छ। अब खेलकुद समाचार। साफ अन्डर 15 च्याम्पियनसिपको उपाधि भारतले जितेको छ। फाइनल खेलमा नेपाल विरुद्ध 7-0 को शानदार जित निकाल्दै भारतले उपाधि उचालेको। शनिबार भएको पहिलो हाफमा 3 गोलले पछि परेको नेपालले दोस्रो हाफमा थप 4 गोल खान पुग्यो। भारतले उत्कृष्ट प्रदर्शन गर्दा नेपालको खेल रक्षात्मक देखिएको थियो। लज्जास्पद हारसँगै नेपालले उपविजेतामा चित्त बुझाएको छ। राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगिताको पहिलो खेलमा पनि नेपाल भारतसँग 5-0 ले पराजित भएको थियो। त्यसपछिका खेलमा भने नेपालले श्रीलङ्का, भुटान र बङ्गलादेश विरुद्ध राम्रो प्रदर्शन गर्दै जित निकालेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि प्रमुख समाचार पुनः एकपटक। डेङ्गुको संक्रमणले देशभर महामारीको रूप लिँदै चितवनमा 2 साताको अवधिमा 3 जनाको मृत्यु। वीरेन्द्रनगरमा बाटोमै गाईवस्तु फालेको घटनाबारे गृह मन्त्रालयले थाल्यो छानबिन, 4 सदस्यीय छानबिन समिति गठन। धरहरा पुनर्निर्माणको काम जारी रहँदा स्थानीय बासिन्दाको असन्तुष्टि कायमै, आफूहरूसँग सल्लाह नगरी एकतर्फी काम अघि बढाएको आरोप। भारतको महाराष्ट्र स्थित रासायनिक कारखानामा सिलिन्डर विस्फोट, 20 जनाको मृत्यु। पाकिस्तानमा बस दुर्घटना हुँदा 24 जनाको ज्यान गयो। र साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालको लज्जास्पद हार, 7-0 गोलले जित्दै भारतले उचाल्यो उपाधि। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।